तीनधारेको 17 माइल क्षेत्रमा राष्ट्रिय मार्ग पुरै चर्किएको अवस्थामा छ भने 17 माइल क्षेत्रमा रहेका घरहरू पहिरोले तान्न सक्ने जोखिमपूर्ण अवस्था रहेको छ। एनएच 55 हालमा एनएच 110 अन्तर्गत महानदी र पगलाझोडामा पहिरो गएर सडक बाधित बनेपछि अब फेरि तीनधारेको 17 माइल क्षेत्रमा पनि एनएच पहिरोले तान्न सक्ने सम्भावना देखिएको छ। यहाँ दुई तीनवटा स्थानहरूमा ठूला ठूला चर्किएको अवस्थामा देखिएको छ भने अझ पानी परे सडक चुडिने गाउँवासी बताउँछन्।
त अब चर्किरहेको छ पुरा। यो पहिरो गयो भनेदेखि त झन् अब त्यो 17 मल्ला नै छ हो, त्यो डल्लै डर छ। त्यसले गर्दा यहाँनिर त्यो दोकानलाई पनि भेटिरहेको छ, माथिल्लोपट्टि पनि छ यहाँनिर घर। 17 माइल तपाईँको यो गयो भनेदेखि त त्यो पुरै क्या त्यो 17 मल्ला नै छ डर। यो त अब डिपार्टमेन्टको हो, अब हो यो डिपार्टमेन्टले हेर्नुपर्ने थियो। अस्ति नै चाहिँ आएर चाहिँ अब हेरिकन मात्रै गएको छ, त्यसको लागि केही अब त्यो गरेको चाहिँ छैन। चर्केको यो तपाईँको महिना दिन जस्तो भइसक्यो। यतिकै यतिकै छ, त्यो पानी बग्छ यहाँनिर हो सडकबाट, त्यो पानीहरू सबै अब त्यहाँनिर पस्दैछ भित्र। क्या अब त्यो डरै छ तपाईँको। त्यहाँबाट फुट्दै फुट्दै गरेर यहाँ मुनितिर पनि त्यो भेटिसकेको छ, वालहरू सबै क्या अब फुटिसकेको छ। यो त तपाईँको सरेको पुरै भयो कि यहाँनिर चाहिँ तपाईँको भाँसिँदै जान्छ क्या, वर्षैपछि भाँसिन्छ। यो पालि चाहिँ झन् अझै बेसी भाँसियो। पहिलादेखिको भाँसिएर पनि यो पोल एउटा अब त्यो यो सरेको थियो पहिला पनि, अहिले पनि फेरि भेटिरहेको छ तपाईँको। मेरो नाम चाहिँ हो नरनाथ शर्मा, 17 माइल।
चर्केको छ होइन, हामीलाई असुविधै छ। खोइ त अब बनाइदिन पनि दिँदैन, घरमा बिमारी छ, केटाकेटी छ।
घरमा बिमारी छ, केटाकेटी छ,
अब सुत्दा त अब डर लाग्छ नि, अब के गर्नु, जाने ठाउँ छैन, कहाँ जानु? अब बस्नु नबस्नु यहीँ बस्नु पर्यो, जाने जग्गाहरू पनि छैन।
गरेर बनाइदिनु भनेको
अब छिटै गएर बनाइदिनु भनेको छु। अस्ति अब खिचेर त लगेको छ, अब हामीले त भनेको भनेको छु घर अगाडि छ भनेर बनाइदेऊ भनेर।
उता
खोइ रेलको त्यो मान्छे भने त म त चिन्दिनँ, खोइ दादा थियो, साहेबहरू थियो।
साहेबहरू हौ
असुविधा हुन्छ नि, पुरै हुन्छ। अब हिँड्नु पाउँदैन, पानी कहाँ जान्छ जान्छ थाहै हुँदैन, चर्केको छ फेरि डर हुन्छ।
बाटो हिँड्नु, घरमा बिमारी एउटा छ,
बिमारी छ, केटाकेटी छ, खुट्टै छैन आमाको हो, प्रब्लमै हुन्छ अलिकति। कसरी भन्नु, अब डर त लाग्छ नि, अब जानु कता जानु। अब अस्ति गएर दाजुकोमा बस्यौँ 2-3 दिन, डरले फेरि अब असुविधा भएर फेरि घरमै आयौँ। अब जाने ठाउँ छैन, के गर्नु अब। हजुर।
जस्तो डर छ। यहाँ पहिरोको यहाँ मुनि जुन तीन खोलाको छ सबै बाँध्नुपर्छ। यो पक्का भयो भने मात्रै यहाँ पानी जमिन पनि छोड्छ। यहाँ एनएसले नाली खोल्नु पनि छोडिहाल्यो। यहाँ हामी प्राइभेट आफैले नाली खोल्छौँ, घरकै सबैजना भएर गाउँ तिन चारवटा घर मिलेर हो, कसैले नि हेर्दैन। अब यो त बनाउनु छिटै गरेर, समस्याको समाधान छिटै गरेर बनाउनु। हामीलाई कहिलेदेखिको यो रोग हो, कसैले त बनाउँदैन, आउँछ हेर्छ जान्छ, त्यति नै त हो। यो पानी नजमिनुको लागि चाहिँ अब नाली सबै अब खोल्नु पर्यो, ड्रेनहरू सबै खोल्नु पर्यो। अब यहाँनिर पानी त्यो खोलेर पनि यहाँ पानी जामिरह्यो भनेदेखि चाहिँ अब मुनि यहाँ बनाउनु पर्यो, मुनिको तलको पानी जाने केही उयो गर्नु पर्यो। जोस एकदम त्यो पहिरोको डरले हामीहरू रातभरि सबैजना गाउँ छुट्दैन, टर्च लाइट लिएर ठुलो पानी आएपछि भगवान्को नाम जपेर हामीहरू बस्छौँ हो। जोसुकै आओस्, यहाँ तलको काम राम्रोसँगले बाँधिदियोस् कम्पनी आएर होइन, हामीलाई त्यही नै उयो छ। दियोस् हामीलाई नभएदेखि चाहिँ जमिन दियोस्, घर बनाइदियोस्, हामी यहाँबाट सरिहाल्छौँ। खतरै छ, हामी रातभरि सुत्दैनौँ। गाउँभरिलाई यहाँ सबैतिर चर्किरहेको छ, गाउँभरिलाई। यो घरमा झन् डेलिगेट, यो फलम एउटै फलमले भारी पुग्छ, एउटा खुट्टा छैन, बिमारी छ बिचरा हो। अन्त घर केटाकेटी मान्छे छ, एउटा लिखै झरिदियो भने भुँडी निक्लिरहेको छ, एउटा लिखै झऱ्यो भने भारी पुग्छ। कहाँ माथिल्लो गाउँ तल्लो गाउँ सबैलाई यो तल हामी दबी थान पुगिहाल्छौँ, माथिल्लो गाउँ यहाँ सडकमा आइपुग्छ।